हेलो एभ्रिवान, तपाईहरुलाई फेरि मेरो एक नयाँ भिडियोमा स्वागत छ। र भिडियो पनि धेरै समयपछि आएको छ र तपाईहरुलाई थाहा नै होला म विदेश आएको कुरा। र त्यही हो, भिडियो धेरै समयपछि हाल्दैछु र आज चाहिँ यता पार्कतिर घुम्नु आएको छ र भिडियो कस्तो हुन्छ हेर्दै गर्नुहोला। सो त्यही हो एभ्रिवान, आज चाहिँ हल्का छुट्टी थियो र यता पार्कतिर घुम्नु निस्केको, के रुममा मात्रै बस्नु भनेर। सो घुम्नु यता पार्कतिर निस्किँदैछौँ। यता पार्क देख्न सक्नुहुन्छ, यता साथी र म टक्कसँगले। घाम चाहिँ खतरा लाग्दो रहेछ है। र यता वरिपरि यो देख्नु भएको यो ठुल्ठुलो चाहिँ यो बिल्डिङहरू चाहिँ यो सब अपार्टमेन्ट हो, मतलब कोठा यो भाडामा, सब यो भाडामा हो क्या, यो कोठाहरू भाडामा अभाइलेबल देख्न सक्नुहुन्छ। एट कति मान्छे बस्छ होला है यहाँ है साथी?
अनि
कति पैसा कमाउँछ होला यहाँ हेर त, आम्मामा यत्रो यत्रो छ अपार्टमेन्ट। यहाँ नजिक उता नजिक लिएर सट्टै उता लैजाऊ। यो चाहिँ पार्क होइन जस्तो छ एभ्रिवान, यो चाहिँ जिम हल रहेछ यार। हेर त यहाँ पार्क होइन जिम हल रहेछ पुरै, देख्न सक्नुहुन्छ। 1 2 3 4 5 6। सो देख्न सक्नुहुन्छ यहाँ यता पार्कको दृश्य। मतलब यो चाहिँ यो सब यता अपार्टमेन्ट यो भाडामा बस्नेहरूको लागि यो पार्क बनाइदिएको होला क्या सायद। यहाँ देख्न सक्नुहुन्छ हाम्रो रुम चाहिँ उता परतिर हो क्या। सो यहाँ पार्क छ भनेर यहाँ घुम्न आएको। सो पार्क खासै ठुलो रहेन, यहाँ देख्न सक्नुहुन्छ वरिपरि यस्तो छ पार्कको नजारा। यहाँ पार्कमा सानो यहाँ पसल रहेछ, दोकान, मतलब नेपाली स्टाइल भनाइ देख्न सक्नुहुन्छ। पानी किन्ने हो तर होस् यार, यो पार्कमा त फ्री हुनुपर्ने पानी। उता हिँड्नु न, उता उता।
छैन रहेछ होइन।
यता चाहिँ सानो फुटसल रहेछ, देख्न सक्नुहुन्छ बच्चाहरूको फुटसल, बच्चाहरू यता फुटबल खेलिरहेछ। सो यहाँ देख्न सक्नुहुन्छ यहाँनिर फुटसल, एउटा सानो फुटसल रहेछ यहाँनिर पनि। तल पार्कमा चाहिँ बच्चाहरू फुटबल खेलिरहेको ठाउँमा चाहिँ भिडियो बनाएको एभ्रिवान। र त्यहाँ भिडियो बनाउनु चाहिँ अलाउ छैन भन्यो, जो भिडियो नबनाऊ यहाँ भिडियो बनाउनु अलाउ छैन भनेर एउटा केटी आयो। सो यहाँ चाहिँ हरेक ठाउँ भिडियो बनाउनु खोज्छु, अलाउ छैन अलाउ छैन भन्छ। सो के भएर अलाउ छैन खै मलाई थाहा भएन। सो भिडियो पनि के सबै ठाउँ अलाउ छैन अलाउ छैन मात्रै भन्छ मतलब। सो त्यही पनि यता दुबईमा मेरो फर्स्ट टाइम हो, पहिलो नयाँ नयाँ, सो त्यही भएर केही बुझेको पनि छैन। सो त्यतिकै त्यही भएर यस्तो पब्लिक एरियामा अलिक यस्तो ठाउँमा मात्रै भिडियो बनाउँदै हिँडिँदैछ एभ्रिवान। देख्न सक्नुहुन्छ हामी यता रोडतिर निस्किसक्यौँ। What a nice garden, गार्डनहरू देख्न सक्नुहुन्छ कस्तो नाइस यता गाडीहरूको नजारा। सो हामी चाहिँ दुबईमा पहिलोचोटि ल्यान्ड हुनु बित्तिकै बाहिर एयरपोर्टबाट बाहिर निस्केको, बाहिर निस्किनु बित्तिकै आम्मामा गर्मी त एभ्रिवान, राति पनि मतलब त्यस्तो गर्मी थियो क्या, बाफै हप हप आइरहेको थियो। सो यहाँ घाम देख्न सक्नुहुन्छ, अहिले कति बेलुकाको 4 बजे, 4 बजी पनि यस्तो घाम छ क्या। सो यता देख्न सक्नुहुन्छ, झन् दिउँसो त निस्किनै सकिँदैन बाहिर, त्यही भएर हामी चाहिँ यता बेलुकातिर निस्क्यौँ घुम्नको लागि। सो यहाँ यता भ्युवरहरूले सोचिरहेको होला क्या, यहाँ हेर न यता यस्तो दुबई पनि यस्तो छ, यति सानो बिल्डिङहरू, बिल्डिङ कन्स्ट्रक्सन भनेर सोचिरहेको होला, किन यस्तो भनिदेऊ न।
अब यो चाहिँ दुबईको मेन सिटी होइन, मेन सिटी चाहिँ उता छ, हामी चाहिँ अब मेन सिटीमा छैन,
मतलब सानो सिटीमा छौँ हामी, मेन सिटी चाहिँ उता छ, देख्न सक्नुहुन्छ उतातिर बुर्ज खलिफा सुर्ज खलिफा सब उतातिर छ क्या।
आउँछ केही दिनपछि मेन सिटीको पनि।
हामी घुम्नु जानेछौँ, मतलब भिडियो आउँछ। यता साथीको घर कता रे? नेपाल कुन?
नुवाकोट, नुवाकोट।
नुवाकोट। सो यता साथीको घर चाहिँ नुवाकोट। सो मतलब यो हामी चाहिँ यता नेपाल जस्तो, ए यो त नेपालै भनिराख्नु भएको होला एभ्रिवान। सो यो चाहिँ मेन सिटी होइन दुबईको, मेन चाहिँ उतातिर छ मतलब। सो मैले चाहिँ भिडियोमा देखेको सुनेको थिएँ दुबईमा चाहिँ लग्जरियस कारहरू, मतलब ल्याम्बोर्गिनी, फेरारी, बुगती, मर्सिडिजहरू जताततै रोड हुँदी गुडेको देखिन्छ भन्थ्यो। मतलब अझैसम्म देखेको छैन, मतलब यस्तो नर्मल निसान यो यस्तो गाडीहरू मात्रै देखिरहेछ। मतलब मेन सिटीतिर अलिक पछि पछि घुम्नु गएपछि देखिन्छ होला।
यता हुन्छ यसो अहिलेसम्म देखेको छैन त्यस्तो लग्जरियस गाडी।
पछाडि लग्छ।
यहाँनिर यतानिर चाहिँ एउटा सानो सुपर मार्केट रहेछ। सो यहाँभित्र के छिरौँ साथी?
छिरौँ छिरौँ,
तर यहाँभित्र भरे फेरि उताको जस्तो भिडियो बनाउनु अलाउ छैन भन्यो भने पो है तनाव हुने भयो त।
बवाल छ ठाउँ,
सो रिस्की लिएर भए पनि भिडियो बनाउने छौँ भित्रको। एभ्रिवान मार्केटतिर छिर्दैछौँ। यहाँ लेडिज ब्यागहरू देख्न सक्नुहुन्छ टन्नै।
लिएर आउनुपर्छ होइन। हुनेवालालाई चाहिँ यहाँनिर यसो सपिङ गर्नलाई
लगेजहरू आम्मामा हेर न क्या खतरा खतरा क्वालिटी क्वालिटीको छ त हौ।
टोपी बवाल छ है गाइज यहाँको।
ए आम्मा यता चाहिँ भाँडाकुँडा सब किचनको सामानहरू रहेछ। आम्मामा देख्न सक्नुहुन्छ किचनको सामानहरू। सो यहाँ चाहिँ भेराइटी भेराइटीको बोतलहरू रहेछ, देख्न सक्नुहुन्छ।
बवाल छ यो, झन् बवाल छ क्युटहरूलाई है।
तातो पानी खाने हो कि सब
यो चाहिँ फेरि स्पेसल्ली क्युटहरूलाई।
भेराइटी भेराइटीको बोतल रहेछ। यता देखाऊ,
यहाँ बवाल छ नि फेरि, यहाँ
त्यो होइन क्या, यो बोतलहरू देख्न सक्नुहुन्छ।
बोतल बवाल छ। जे होस्
कति कति पर्छ यसको चाहिँ प्राइस मेन्सन गरेको छैन त। ए यहाँ
तल छ
एउटाको कति नो मेन्सन गरेको छैन यार। ए यहाँ 11 डिराम, 11।
11 11 दिराममा चाहिँ आउँछ यता होइन।
यो हेर्नु न, यो झन्
छोराछोरीलाई चाहिँ यो लगिदिनु पर्ला टक्क खाना लानको लागि।
भोलि पर्सि
भोलि पर्सि।
Zahur, come to the counter, please, Zahur.
यता देख्न सक्नुहुन्छ यो जुत्ता चप्पलहरू आम्मामा भेराइटी भेराइटीको।
यहाँ पनि त्यो सब जाने होइन, यहाँनिर जाने होइन,
आम्मामा हेर त कोलगेटहरूलाई कति 26 डिराम रे यसलाई। ए दुई प्याक रहेछ नि त।
दुई दुई प्याक छ।
ए यहाँ त चार प्याक, चार प्याकले 18 दिराम, ठिकै हो कोलगेटहरूको प्राइस। यता चाहिँ सब फलफुल मात्रै रहेछ है, देख्न सक्नुहुन्छ फलफुलहरू। के हो यो चाहिँ?
यो चाहिँ के हो खासमा?
खै
यो फल चाहिँ हामीलाई नामै थाहा छैन होइन।
कति 100 डिराम पर केजीको। ए 37 दिराम। यो के अङ्गुर हो? अङ्गुर 16 दिराम पर केजीको। देख्न सक्नुहुन्छ सब यता काँक्रा केरा सब छ क्या आम्मामा। यो खोर्सानी चाहिँ कति पर्दो रहेछ हौ यहाँ? कति 7 दिराम पर प्याकेज, 7 दिराम।
वानलेस छ पाहाडको मासु लेग पिस
आमो के हो मासुहरू पनि यस्तोमा बेच्न राखेको प्याक गरेर। कति कति पर्दो रहेछ हौ?
4 दिराम एकजनाको त नन दामी पुग्छ।
कतिलाई? 3 रुपियाँ, त्यसलाई 4 रुपियाँ।
4
आम्मो 3 दिराम 4 दिरामको हेर्न सक्नुहुन्छ प्याक गरेको मासुहरू यस्तोमा।
मासु। यो चाहिँ के के हो थाहा छैन होइन, तर
विभिन्न प्रकारको है ड्रिङ्किङ ससहरू। मिल्क कति हो? मिल्क स्पेसल अफर लेखिरहेछ त।
3 दिराम।
3 दिरामको मिल्क हो, 3 दिराम। सो यहाँ चाहिँ सब पेय पदार्थ मतलब तरल पदार्थहरू सब यता देख्न सक्नुहुन्छ। यता हेर, ठिक छु।
सब खाने माछा
भ्याटिका
जेलहरू होला है यिनीहरू त, त्यो जेलहरू होइन।
कति पर्छ? सब यो जेलहरू अनि कति यसलाई? 19 डिराम,
10 दिराम, यो 19 रहेछ, यो 10को बवाल छ त ठुलो।
19 डिराम। म खतरा खतरा छ है।
आउनुपर्छ स्यालरी आएपछि एकपल्ट।
हस्
माछा,
यता देखाऊ, सुकाएको माछा है कति पर्दो रहेछ हौ?
सुकुटी माछा। यसको प्राइस यता छैन।
यता माथि होला नि, के यहाँ लेखेको छैन। यहाँ चाहिँ 10 दिराम लेखिरहेछ। के हो यो 10 दिरामको? यो चाहिँ के हो? यता देखाऊ,
असला माछा जस्तो छ है गाउँको यो चाहिँ।
यस्तो प्याकमा है देख्न सक्नुहुन्छ। सो यहाँ चामललाई चाहिँ कति पर्दो रहेछ हौ? यसलाई कति पर्छ?
यो चामललाई चाहिँ
कति? 24 डिराम 5 केजीको।
24 दिराम 5 केजीको।
24 हेरौँ, 5 केजीको 24 रुपियाँ।
यता फेरि 5 दिरामको यो 20 रुपियाँ, 5 दिराम, ए 20 दिराम 5 केजीको। यता हेर, यो चामललाई चाहिँ अलिक सस्तो पर्दछ यताको भन्दा। यसलाई 24, यसलाई 20 दिराम 5 केजी। सो चामल चाहिँ क्वालिटी हेरी हेरी रहेछ है, फरक फरक। यो
यो 5 केजी
यता
24 दिराम, 27 रहेछ।
माथि 27 लेखिएको छ फेरि। 24 दिराम हो कि 27, मतलब 24 दिराम होला कि 27। देख्न सक्नुहुन्छ चामल प्राइस यस्तो छ चामलको। यता चाहिँ कति 1-2 केजीहरूको हो कि क्या हो, 1-2 केजीको चामल देख्न सक्नुहुन्छ। प्राइसहरू त्यही 19 दिराम, 13 दिराम, महँगो छ त हौ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ क्यासियर काउन्टर, यतातिर लुगा रहेछ। सो फाइनली हामी चाहिँ यता मार्केटबाट बाहिर निस्किसक्यौँ। अब सो त्यही हो, आज टन्नै घुम्यो है। सो त्यही हो, आज रुमतिर जानुपर्ने हुन्छ। त्यही हो एभ्रीवान, आजको लागि चाहिँ भिडियो यस्तै यस्तै हुन्छ होला। र यो चाहिँ आजको छोटो भिडियो थियो, मतलब भिडियो नआएको धेरै समय भएको थियो। सो त्यही भएर आज चाहिँ यसो समय निकालेर भए पनि छोटो भिडियो बनाएको। सो यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक र कमेन्ट गरिदिनु होला। र फेरि अर्को भिडियोमा भेटौँला एभ्रीवान।